दर्शकबिन नमस्कार, इलेक्सन महासंग्राममा स्वागत छ। म टक खाती निर्वाचनको पछिल्लो नतिजा अपडेट लिएर आइपुगेको छु। नेपालमा बुधबार सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको मतगणना भइरहेको छ। मतगणना भइरहेका अधिकांश स्थानमा वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता लिइरहेको छ। रासपाका उम्मेद्वारले अन्य दलका उम्मेद्वारलाई निकै पछि पारिरहेका छन्। झापा 5 इपिसेन्टर मानिएको झापा 5मा बालेनले सुरुवाती अग्रता लिएका छन्। बालेनले अहिलेसम्म 814 मत प्राप्त गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पछि पारेका छन्। कुल 1400 मतगणना हुँदा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 384 मत मात्र ल्याउन सकेका छन्। 5 निर्वाचन क्षेत्र रहेको झापा यसपटकको निर्वाचनको इपिसेन्टर रहेको छ, जहाँ रासपाका भावी प्रधानमन्त्री घोषणा भएका बालेनले ओलीलाई निकै पछि पारिरहेका छन्। त्यस्तै काठमाडौँ 3 को मतगणना चलिरहँदा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ पछि परेका छन्। सुरुवाती अग्रता बनाइरहेका घिसिङ पछि परेका हुन्। बिहान 6 बजेसम्मको मतगणना अनुसार अहिले उनलाई रासपाका राजु पाण्डेले उछिनेका हुन्। अहिले राजु पाण्डेले 254 मतले अघि छन्। कुलमानले 2706 मत ल्याउँदा राजुले 2960 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि रासपाले नै अग्रता लिएको छ। रासपाका उम्मेद्वार सुनिल केसीले अग्रता लिएका हुन्। उनले 424 मत ल्याउँदा एमालेका मणिराम फुयालले 236 मत मात्र प्राप्त गरेर दोस्रो स्थानमा छन्। त्यस्तै काठमाडौँ 5 मा पनि रासपाका सस्मित पोखरेल प्रतिस्पर्धीभन्दा तेब्बर मतले अगाडि छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार बिहिबार बिहान 5:15 बजेसम्म भएको मतगणनामा रासपाका पोखरेलले 3700 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका प्रति पौडेलले 1078 मत ल्याएका छन्। नेकपा एमालेका ईश्वर पोखरेलले 679 मत पाएका छन्। त्यस्तै रूपन्देही 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डाक्टर लेखजङ थापाले प्रारम्भिक मतगणनामा अग्रता लिएका छन्। हालसम्म सार्वजनिक भएको मत परिणाम अनुसार रासपाका थापाले 1377 मत प्राप्त गरेका छन्। रूपन्देही 3 बाट पनि रासपाका उम्मेद्वार सुलभ पोखरेल एमाले उम्मेद्वार विष्णु पौडेलमाथि सुरुवातमै हाबी देखिएका छन्। प्रारम्भिक गणनामै सुलभले पौडेललाई 2000 बढी मतले पछि पारेका छन्। यस्तै नेपाली कंग्रेसका उम्मेद्वार सुशील गुरुङले 249 मत प्राप्त गरेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका गौरव बोराले 248 मत पाएका छन्। उता बाँके 3 मा पनि रासपाका खगेन्द्र सुनारले सुरुवाती अग्रता लिएका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार रासपाका सुनारले 1369 मत पाएका छन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका मल्लले 595 मत मात्रै पाएका छन्। त्यस्तै चितवन 3 को प्रारम्भिक मतगणनामा रासपाकी उम्मेद्वार सोभिता गौतमले सुरुवाती अग्रता लिएकी छन्। यस क्षेत्रमा पर्ने माडी नगरपालिका 5, 6 र 9 नम्बरको ओडाको मतगणना हुँदा रासपाकी गौतमले 925 मत प्राप्त गरेकी हुन्। उनलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार रेणु दाहालले पछ्याइरहेकी छन्। नेकपाकी दाहालले 679 मत ल्याएकी छन्। चितवन 2 मा पनि रासपाका सभापति रवि लामिछाने सुरुवाती चरणमा नै पछि परेका लामिछाने अहिले भने उनले अग्रता लिइरहेका छन्। यस क्षेत्रमा पर्ने इच्छा मनकामना गाउँपालिका 1 को मतगणना हुँदा रासपाका सभापति लामिछानेले 531 मत प्राप्त गरेका छन्। भक्तपुर 1मा भने एकमा पनि रासपाले अग्रता लिइरहेको छ। रासपाका रुकेश रञ्जितले 888 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका किरण नेउपानेले 335 मत पाएका छन्। त्यस्तै ललितपुर 1मा नेपाली कंग्रेसले सुरुवाती अग्रता लिएको छ। नेपाली कंग्रेसका उम्मेद्वार उदय शमशेर जबराले मतगणनाको प्रारम्भिक नतिजा अनुसार 522 मत पाएका छन्। उदयलाई नेकपा एमालेका चेतनाथ सञ्जेलले 269 मत ल्याएर पछ्याइरहेका छन्। अहिलेसम्म सुरुवाती चरणमा रासपा 22 स्थानमा अग्रता लिइरहेको छ। रासपाका उम्मेदवारहरूले 22 स्थानमा निकै अग्रता लिइरहेका छन् भने नेकपा एमाले अहिलेसम्म जम्मा 3 ठाउँमा मात्रै अग्रस्थानमा रहेको छ। त्यस्तै अहिलेसम्म नेपाली कांग्रेस जम्मा 1 ठाउँमा मात्रै अग्रता लिइरहेको छ। अहिलेसम्मको मत परिणाम हेर्दा रासपाले निकै छलाङ मारिरहेको छ। देशभर नै घन्टीमय बन्ने सङ्केत गरिरहेको छ। सुरुवाती चरणमा नै अग्रता लिनु यो रासपाका लागि पक्कै पनि शुभ सङ्केतका रूपमा हेरिएको छ। अब लागौँ निर्वाचन के कसरी सम्पन्न भयो। अन्तरिम सरकार देशभर शान्तिपूर्ण तवरले निर्वाचन गराउन सफल भएको छ। दोलखाको तामाकोशी गाउँपालिका 4 स्थित मालु मतदान केन्द्र बाहेक अन्य सबै मतदान केन्द्रमा मतदान सम्पन्न भएको हो। यस मतदान स्थलमा कांग्रेस र नेकपा मिलेर बुथ कब्जा गरेपछि अवस्था तनावपूर्ण बनेको थियो। चोरी भएका मतपत्र फेला परेका छैनन्। मतदान केन्द्रबाट मतपत्रको ठेली नै लुटेर भागेकामाथि मुद्दा चल्ने भएको छ। बुथ कब्जा गर्नको लागि मतपत्रको ठेली बोकेर हिँडेका नेपाली कांग्रेसका वडा सदस्य यज्ञबहादुर श्रेष्ठ, तामाकोशी गाउँपालिकाका तरुण दल अध्यक्ष अनिल श्रेष्ठ र नेकपाका नेता अर्जुन योगीमाथि मुद्दा चलाउने तयारी भएको छ। यता ओखलढुङ्गाको माने भन्ज्याङमा स्थानीयले मतदान नै बहिष्कार गरेका थिए। त्यस्तै दाङको बबई गाउँपालिका 7 मलय स्थित देउती मावि र वडा नम्बर 1 मा रहेको जनता मावि जिल्ला मतदान केन्द्रमा पनि मतदाताहरूले मतदान बहिष्कार गरेका थिए। आफूहरूका माग पूरा नगरेको भन्दै त्यहाँका स्थानीयले मतदान बहिष्कार गरेका हुन्। यी घटना बाहेक अन्य क्षेत्रमा शान्तिपूर्ण ढङ्गले मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगले देशभर 60% मत खसेको जनाएको छ। यो अघिल्लो निर्वाचनको भन्दा कम हो। मतगणना भइरहँदा यस निर्वाचनबाट पुराना दलको पक्षमा नतिजा नआउने देखिन्छ। वैकल्पिक शक्तिको रूपमा उदाएको रासपा पहिलो दल बन्ने सम्भावना बलियो देखिन्छ। एक थरीले रासपाले बहुमत मात्र नभई 2/3 ल्याउने दाबी गरिरहेका छन्। तर 2/3 बहुमत आउँछ वा आउँदैन त्यो निर्वाचनको नतिजाले बताउने नै छ। सत्यता के हो भने रासपा पहिलो दल, नेपाली कांग्रेस दोस्रो दल र एमाले तेस्रो र नेकपा चौथो दल बन्ने देखिन्छ। अहिले यो नै विश्लेषण भइरहेको छ र मत परिणामको सुरुवाती मतगणनाको सुरुवाती चरणको नतिजाले पनि रासपाले बहुमत ल्याउन सक्ने या पहिलो दल बन्न सक्ने सम्भावना बलियो देखिरहेको छ। प्रत्यक्षतर्फ 22 ठाउँमा अग्रता लिइरहेको रासपाले समानुपातिकतर्फ पनि राम्रै मत तान्ने विश्लेषण भइरहेको छ। रासपाले बहुमत ल्याउन नसकेको खण्डमा भने सरकार गठनका लागि फेरि गठबन्धन गर्नुपर्ने हुन्छ। यदि रासपाले प्रत्यक्ष र समानुपातिक गरी 138 सिट कटाउन सक्यो भने सहजै रासपाको नेतृत्वमा सरकार बन्नेछ र झापा 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि जित हात पारे बालेन शाह प्रधानमन्त्री बन्नेछन्। यहाँ रोचक विषय के छ भने यदि बालेन शाहको पक्षमा नतिजा नआए रासपाबाट को प्रधानमन्त्री बन्ला, यो भने निकै चासोको विषय बनेको छ। यद्यपि बालेनले जित हात पार्ने सम्भावना बलियो देखिएको छ, किनभने उनले सुरुवाती चरणमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पछि पारिरहेका छन्। यस हिसाबले हेर्दाखेरि बालेनको जित लगभग सुनिश्चित जस्तै छ र विश्लेषण पनि यस्तै खालका भइरहेका छन्। निर्वाचनको नतिजा जस्तो सुकै आए पनि पुराना दलले पनि स्वीकार गर्ने पक्षमा देखिन्छन्। एमाले अध्यक्ष ओलीले देशभर शान्तिपूर्ण निर्वाचन सम्पन्न भएको भन्दै सरकारलाई धन्यवाद दिएका छन्। अधिकांश क्षेत्रमा मतगणना सुरु भए पनि दुर्गम र हिमाली क्षेत्रमा भने मतगणना शुक्रबार सुरु गरिने भएको छ। दुर्गम र विकट क्षेत्रका मतपेटिका हेलिकप्टरबाट सङ्कलन गर्नुपर्ने भएकाले शुक्रबार मात्रै मतगणना सुरु गर्न सकिने निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। सोलुखुम्बु, सङ्खुवासभा र ताप्लेजुङका 16वटा मतदान स्थल, गण्डकी प्रदेशका 32वटा मतदान स्थल, बागमतीका रसुवा, दोलखा र धादिङका केही मतदान केन्द्रका मतपेटिका केन्द्रमा ल्याएर मात्र मतगणना गरिनेछ। यस्तै लुम्बिनी प्रदेश स्थित रुकुम पूर्वका 7वटा मतदान स्थल, कर्णाली प्रदेशका हुम्ला, डोल्पा र रुकुम पश्चिमका 40वटा मतदान स्थलका मतपेटिका पनि केन्द्रमै ल्याएर मतगणना गर्नुपर्नेछ। यसैगरी सुदूरपश्चिमका दार्चुला, बाजुरा र बझाङका 20वटा मतदान स्थलका मतपेटिका पनि सङ्कलन गर्न समय लाग्ने भएकाले शुक्रबार मात्रै मतगणना सुरु गरिने जनाइएको छ। मतगणना सुरु भएका निर्वाचन क्षेत्रमा कसको पल्ला भारी पर्ला आम चासोको विषय बनेको छ। सबैभन्दा बढी चर्चा भएको क्षेत्र हो झापा 5। भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेदवार भएका कारण यो क्षेत्र बढी चर्चामा रहेको छ। 1,63,379 मतदाता रहेको झापा 5मा 65% भन्दा बढी मत खसेको निर्वाचन आयोगले जनाएको छ। र त्यसैगरी नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा मधेस झरेपछि सर्लाही 4 पनि निकै चर्चामा रहेको छ। यो क्षेत्रको एक मतदान स्थलमा केही विवाद भएपछि तत्कालै मतदान सुरु भएको थियो। यसअघि काठमाडौँ 4बाट लड्दै आएका थापा अहिले सर्लाही 4बाट चुनाव लडे। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अमरेश कुमार सिंहले टक्कर दिइरहेका छन्। त्यस्तै चितवन 2 र 3 पनि निकै चर्चामा छन् र यी क्षेत्रमा अहिले निर्वाचन मतगणना भइरहेको छ। सर्लाही 4मा भने अहिलेसम्म मतगणना सुरु हुन सकेको छैन। र मैले अघि पनि भने रासपा अहिलेसम्म 22 स्थानमा अग्रता लिइरहेको छ रासपाले र नेकपा एमाले 3 स्थानमा र नेपाली कङ्ग्रेसले 1 स्थानमा मात्रै अग्रता लिइरहेको छ। फेरि पनि अपडेट लिएर आउने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।